मेरो नाम डाक्टर ओम प्रकाश सिंह, म मोरङ जिल्लाको श्री पार्वती माध्यमिक विद्यालय वडा नम्बर 9 रङ्गलीबाट आएको हुँ। शिक्षा ऐन, नयाँ शिक्षा ऐनको लागि मोरङ जिल्लाबाट हामी यस बृहत शैक्षिक आन्दोलनमा लाखौँको सङ्ख्यामा हामी उपस्थित भएका छौँ।
हजुर कहिले आउनुभएको?
म आएको लगभग यहाँ 3 दिन जति भइसक्यो। हामी पालै पालो 3 जना, 6 जना, 10 जना गरेर पालै पालो हामी शिक्षकहरू आफ्नो जिल्लाबाट, पालिकाबाट काठमाडौँमा चाहिँ आन्दोलनको लागि हामी उपस्थित भइरहेका छौँ।
हजुरको मुख्य विषय के हो?
मेरो मुख्य विषय भनेको अङ्ग्रेजी हो।
हजुर।
म चाहिँ माध्यमिक शिक्षक, अङ्ग्रेजी तृतीय श्रेणीको शिक्षक हो।
र यो शिक्षा ऐनलाई सम्बोधन गर्ने कस्तो सम्भावना देखिराख्नु भएको छ?
अब हिजो भर्खरै हाम्रो आजको आन्दोलन भनेको 18 दिनको आन्दोलन हो। चैत्र 20 गतेदेखि हामी निरन्तर आन्दोलनमा छौँ। हिजो भर्खरै प्रधानमन्त्रीज्यूले नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यूलाई बोलाएर वार्तामा बेलुका बोलाउनु भएको थियो, तर वार्ता निष्कर्षविहीन टुङ्गियो। अब हामीले यसरी 12 बजेदेखि 3 बजेसम्म आन्दोलन गरिरहँदाखेरि विभिन्न पार्टीका कार्यकर्ताहरूले, पार्टीका नेताहरूले हाम्रो आन्दोलन तुइन्छ, विभिन्न कुप्रचारहरू गरेको पनि देखिन्छ। शिक्षक, नेपालभरिका शिक्षकहरू काठमाडौँ आएर आन्दोलन गरिरहँदाखेरि नाचगान गरिन आएको जस्तो पनि देखिन्छ। हामी होटलमा बसेका छौँ, खर्च गरिरहेका छौँ, यो होटल व्यवसायलाई पनि बढाउने काम जस्तो भइरहेछ भन्ने विभिन्न नकारात्मक भावहरू पनि बाहिर आएको देखिन्छ। अब यसले गर्दाखेरि कुप्रचारहरू नभएको त होइन, तर पनि हामीले आन्दोलनको यस मोडालिटीलाई चेन्ज गरेर बिहान 8 बजेदेखि 5 बजेसम्म आन्दोलनलाई अझै सशक्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। किनभने 2028 सालमा आएको शिक्षा ऐन लाई खारेज गरेर अहिलेको वर्तमान सङ्घीय शिक्षा ऐनलाई चाहिँ हामीले चाहिँ लागू गर्नै पर्छ। वास्तवमा भन्ने हो भने शिक्षा ऐन उहाँहरूले दिनुपर्ने कुरा हो, शिक्षा ऐन हामी शिक्षकले माग्ने कुरा होइन। शिक्षा ऐन नेपाल सरकारले शिक्षकलाई दिने कुराहरू, शिक्षा प्रणालीलाई सुधार गर्दै लानुपर्ने कुरा हो, तर उहाँहरूले व्यवस्था गर्दै हुनुहुन्छ। हामी शिक्षकहरू रोडमा आउनु परेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले व्यक्तिगत रूपमा अथवा साथीहरूको भावनाबाट भन्नुपर्दाखेरि यी शैक्षिक माफियाहरू छन्। प्राइभेट सेक्टरका शैक्षिक माफियाहरूले कतै प्राइभेट सेक्टरका विद्यालयहरूको शैक्षिक पठन पाठन बिग्रिने हो कि भन्ने डर त्रासले गर्दाखेरि शिक्षा ऐनलाई चाहिँ जारी गर्नबाट वञ्चित गरेको देखिन्छ। वास्तवमा त्यो चाहिँ होइन। शिक्षा ऐन आयो भने देशमा शिक्षा प्रणाली सुधार हुन्छ, देशमा एउटा सिस्टमको विकास हुन्छ भन्ने हामीलाई लागेको छ। विद्यालय कर्मचारी, बाल शिक्षिका, शिक्षक, अस्थायी राहत सबैका कुराहरू सम्बोधन हुने देखिन्छ। यसबाट अब कतै भन्ने देखिन्छ कि अस्थायी राहत शिक्षकलाई स्वतः स्थायी गराउने ती कुराहरू पनि सुनिन्छ, तर पनि प्रक्रियामा आएर सबैको मागहरू सम्बोधन गर्नुपर्ने देखिन्छ। हाम्रो आन्दोलन जारी छ। आज 18 दिनसम्म आइपुग्दा हामी यहाँ माइतीघर मण्डलादेखि बानेश्वरसम्म लाखौँको सङ्ख्यामा हामी उपस्थित छौँ। हामी घर परिवार आफ्ना व्यक्तिगत कुराहरू पनि छोडेर यो महँगो ठाउँमा होटेलमा बसेर आफ्नो शैक्षिक जनआन्दोलनलाई सफल पार्नको लागि हामी यहाँ उपस्थित छौँ।
अब यो सरकारले हजुरहरूको यो माग सम्बोधन गर्दाखेरि के सबै मागहरूलाई सम्बोधन गर्ला? यो हजुरले भनेअनुसारको तपाईँहरूले माग अनुसार?
अब यो शिक्षा ऐन सम्बन्धमा 2080 सालमा निवर्तमान सरकारले सम्झौता गरिसकेको कुरा हो। हामी रोडमा आन्दोलन गरिरहँदाखेरि सरकारले यो शिक्षा ऐनलाई सदनबाटै, संसदबाटै त्यहीँबाट लागू गरे हामी बाटै बाटो घर फर्किन्थ्यौँ। किनभने सम्झौता गरेअनुसार उहाँले सम्झौता गरिसक्नु भएको छ, तर बुदागत रूपमा चाहिँ दिनानुदिन छलफल भइरहेको कुरा छ। उहाँहरूलाई डर लागिरहेछ कतै यो शिक्षा ऐन आयो भने ती माफियाहरूका प्राइभेट सेक्टरका विद्यालयहरू कतै ध्वस्त हुने हो कि भन्ने उहाँहरूलाई डर छ। जस्तै विभिन्न पार्टीका नाम त म यहाँ मिडिया मार्फत म भन्न चाहन्न, तर नेपालका ठुला भनाउँदा राजनीतिक दलका ठुला व्यक्तित्वहरूकै ठुला संस्थाहरू विद्यमान रहेको अवस्था छ। उहाँहरू नडराई हुन्छ, किनभने शिक्षा ऐन आइसकेपछि नेपालमा एक किसिमको नयाँ पद्धतिको विकास हुन्छ र नेपालमा एक किसिमको अन्तर्राष्ट्रिय स्तरको शिक्षाको एउटा नमुना पनि प्रारम्भ हुन्छ।
हामी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न पनि सक्षम हुनेछौँ। जुन राष्ट्रले के अरे अन्तर्राष्ट्रिय स्तरले नेपालको शिक्षा प्रणाली एक किसिमको कोरा कागज जस्तै छ, यहाँका शिक्षकहरू त्यति सक्षम छैनन् भन्ने पनि देखिन्छ। होइन, हामी सक्षम छौँ। हामी किन सक्षम छौँ भन्दाखेरि हामी कोही प्रतिस्पर्धाबाट आएका छौँ, हामी पढेर आएका छौँ, हामी नेपालमा योग्यता हासिल गरेर आएका छौँ, हामी सक्षम छौँ। तर राज्यले चाहिँ हामीलाई स्थान दिनु पर्यो, राज्यले हामीलाई प्लेटफर्म दिनु पर्यो, राज्यले हामीलाई सम्मान गर्नु पर्यो, राज्यले हामीलाई मर्यादा क्रममा राख्नु पर्यो। तपाईँले यदि राज्यको मर्यादा क्रम हेर्नुहुन्छ भने शिक्षकको कुनै पनि स्थान छैन। र अर्को भनाइ के राख्न चाहन्छु भन्दाखेरि नेपाल शिक्षक महासङ्घको अध्यक्षज्यूलाई पनि म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने यो 12 बजेदेखि 3 बजेको आन्दोलनको मोडालिटीलाई परिवर्तन गरेर बिहान 8 बजेदेखि 5 बजेसम्मको मोडालिटीमा परिवर्तन गर्नुहोस्, सशक्त रूपमा आन्दोलन गर्नुहोस्। किनभने यो हाम्रो वर्तमान सरकार कुम्भकर्ण जस्तै सुतिरहेको जस्तो भान भइरहेको छ। कतै फेल खाने हो कि साथीहरूमा एक किसिमको हरेसको भावना, हरेसको वातावरण पैदा भएको देखिन्छ। तर साथीहरू नडराउनुहोस्।
म कुमार श्रेष्ठ, मोरङ रत्नमाली रञ्जनी भन्ने विद्यालयबाट यो आन्दोलनमा सरिक हुनका लागि आइरहेका छौँ।
हजुर कहिले आउनुभएको?
हामी आएको आज 4 दिन भयो। हामी निरन्तर आफ्नो पालिकाको तर्फबाट निरन्तर पालो गर्दै यहाँ उपस्थित भइरहेका छौँ।
अनि हजुर आउनुको चाहिँ खास उद्देश्य के होस् यो शिक्षा ऐनमा भनेर आउनुभएको थियो?
हामी यो धेरै मानिसहरूले आरोप लगाए जस्तो शिक्षकहरूले आफ्नो सेवा सुविधाका लागि, स्वतः स्थायीका लागि मात्र यो शिक्षक आन्दोलन गरिएको होइन। देशको समग्र शिक्षा प्रणालीको सुधारका लागि, शैक्षिक क्षेत्रमा समयअनुसार परिवर्तनका लागि यो आन्दोलनमा सरिक भएका हौँ। अहिलेसम्म विद्यालयमा 2028 सालदेखि सुरु भएको पञ्चायती शिक्षा ऐनकै आधारमा विद्यालय शिक्षा सञ्चालन भइरहेको अवस्थामा हामीले अहिलेको 2072 को संविधान जारी भइसकेपछिको अवस्थामा एउटा नयाँ परिवेशमा नयाँ ढङ्गले देशको शासन प्रणाली पनि सङ्घीय रूपमा रूपान्तरित भइसकेको अवस्थामा सोही अनुसारको शिक्षा प्रणालीलाई पनि व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा आन्दोलन गरिएको हो। यसलाई भ्रमपूर्ण तरिकाले अपव्याख्याहरू गरिएर शिक्षकहरूको सेवा सुविधा वृद्धिका लागि मात्र आन्दोलन गर्छन् भन्ने आरोप लगाएको छ। यो चाहिँ सरासर गलत छ। हामी समग्र शिक्षा प्रणालीको सुधार होस् भन्ने चाहन्छौँ। हाम्रो देशको शिक्षा प्रणाली सुधारका लागि देशमा भएका सम्पूर्ण धनीदेखि गरिबसम्मका छोराछोरीहरूले एकै किसिमको शिक्षा हासिल गर्ने वातावरण बनोस्। यहाँ सबै व्यक्तिहरूले आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउनुपर्छ भन्ने हिसाबले यो आन्दोलनमा सरिक भएका हौँ र सोही अनुसारको मागहरू समेत हामीले समावेश गरेर आन्दोलनमा लागेका छौँ।
प्रधानमन्त्रीज्यूले त अब टिचरहरूले चाहिँ अलिकति समय बर्बाद गरेको, विद्यार्थीको भविष्य चाहिँ नि बिगारिरहेको जस्तो एउटा आशय कता कता उहाँको देखिन्छ नि, त्यस्तो हो?
वास्तवमा यो चाहिँ गलत हो। हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्ने, उहाँहरूले यसलाई भ्रमपूर्ण तरिकाले अपव्याख्या गरिरहनु भएको छ। यो शैक्षिक सत्रको सुरुवातको समयमा यसरी हामी सम्पूर्ण शिक्षकहरूलाई सडकमा उतार्ने काम गर्नेमा सरकारको पनि जिम्मेवारी देखिन्छ। सरकारले पनि यो शैक्षिक सत्रको सुरुवात तथा भर्ना अभियानको सुरुवात गरिसकेको अवस्थामा शिक्षकहरूका मागहरूलाई पुरा गर्ने र विशेष गरी हामीले आफै माग गर्नुपर्ने अवस्थामा नै नरहेको शिक्षा ऐन त सरकारले दिनुपर्ने हो। देशको संविधान जारी भएको 3 वर्षभित्रमा शिक्षा ऐन जारी गर्नुपर्ने अथवा सम्पूर्ण ऐन नियमावलीहरूलाई परिवर्तन गर्नुपर्ने भन्ने व्यवस्था गरिएको थियो। सोही अनुसार अगाडि बढ्नुपर्नेमा हामीले आवाज उठाएर यसरी सडकमा आउनु हाम्रो लागि बाध्य बनाइएको हो। यसमा सरकारको पनि जिम्मेवारी देखिन्छ।
सरकारले चाहिँ नि अन्याय गर्यो होइन, चाहिँ नि हामीलाई उचित न्याय गरेन भन्ने जस्ता खालका आरोपहरू जो शिक्षक आन्दोलनकारीहरूको छ, अब यो विषयमा चाहिँ नि के भन्नुहुन्छ?
हजुर, वास्तवमै शिक्षक भनेको एउटा मर्यादित पेसा हो। यहाँबाट हामीले हजारौँ विद्यार्थीहरू शिक्षकले नै उत्पादन गरेर डाक्टर, इन्जिनियर तथा सम्पूर्ण निजामती पेसामा सरिक हुने राजनैतिक व्यक्तिहरू पनि शिक्षकहरूबाट नै उत्पादित हुन्छन्। शिक्षकले वास्तवमै नियम, अनुशासन र मर्यादा सिकाउँछ। हामी शिक्षकहरू यो आन्दोलनमा सरिक हुने क्रममा पनि मर्यादित ढङ्गले हामी कुनै पनि तडक भडक अथवा तोडफोडमा नउत्रिकन हामी एकदम मर्यादित ढङ्गले हाम्रो माग मात्र सरकारलाई सुनाउन चाहन्छौँ। हामी यो काठमाडौँ महानगरपालिकालाई व्यवस्थित हुने क्रममा हामीले असहयोग गर्ने पनि हाम्रो इच्छा होइन र सकेसम्म हामीले नगरपालिकालाई सहयोग गरिरहेका छौँ। हामीले फोहोर मैलादेखि लिएर यहाँ कुनै पनि बोट बिरुवाहरू भाँच्ने, फोहोर गर्ने लगायतका कार्यहरू गरेका छैनौँ। यसले गर्दा वास्तवमै शिक्षक एउटा मर्यादित पेसा हो भन्ने सन्देश पनि दिन खोजेका छौँ र धेरैतिरबाट शिक्षकहरूले प्रशंसा पनि पाइरहेको अवस्था देख्न सकिन्छ।
के छिट्टै माग सम्बोधन होला नि त?
हामी आशावादी छौँ। हामी आशावादी केमा छौँ भने हाम्रा 24वटा मागहरूमध्ये धेरै मागहरू मन्त्री परिषदको निर्णयबाट पनि शिक्षकहरूको मर्यादा कायम गर्नेदेखि लिएर हाम्रा अधिकांश मागहरू मन्त्री परिषदबाट पनि सम्बोधन हुन सक्ने खालका थिए र यसलाई मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन्छ भनेर आश गर्दा गर्दैको अवस्थामा पनि यो सम्बोधन गर्ने क्रममा सरकार लागेको देखिँदैन। तर जुन 12 गतेबाट संसद अधिवेशन आह्वान भएको छ, यो आह्वान भइसकेको अवस्थामा पनि केही मुख्य राजनीतिक व्यक्तित्वहरूले शिक्षकका मागहरू तत्काल पुरा हुँदैनन् भनेर अझैसम्म पनि शिक्षकहरूलाई निराश बनाउने कोसिस गरिरहेका छन्। यसप्रति हामी गम्भीर भएका छौँ र जसरी पनि हामी शिक्षा ऐन जारी नहुन्जेलसम्म सडक नछोड्ने अवस्थामा पुगेका छौँ।